संसारभरि रहेका नेपालीहरू अब आनन्दले खुसी हुनुहोस्। करिब 30 वर्ष पछाडि हामीले एउटा परिवारकी छोरीलाई फेला पार्न सफल भएका छौँ। कहाँको घटना भन्नु होला, केही दिन अगाडि म पूर्वी नेपाल भद्रपुर गएको थिएँ। यो परिवारमा मैले गङ्गा बहिनीलाई लिएर गएको थिएँ। गङ्गा बहिनीको एउटा घटना शङ्कास्पद थियो। गङ्गा बहिनीलाई कसरी घरमा राखिदिनु हो, गङ्गा बहिनी जुन घरकी छोरी होइनन् त्यो घरमा लगेर कसरी जन्मदाता बनाइदिए, परिचय बनाइदिए, तर वास्तवमा त्यही घरबाट हराएकी त्यो घरकी छोरीको केही अत्तो पत्तो थिएन। परिवारलाई फोटो पनि थिएन परिवारको साथमा। परिवारले कुनै पनि उपायले अब मेरो छोरी नभेटिने भयो भनेर आमाले हरेस खानु भएको थियो। आमा बिरामी हुनुहुन्छ, एउटा रोगसँग लड्दै हुनुहुन्छ। तर अन्तिमचोटि बाबु अर्जुन मेरो छोरीलाई खोजेर ल्याइदेऊ तिमीले भनेर भन्नुभएको थियो। कस्तो थियो, के थियो उसको खोटी दाग केही आमालाई याद छ? छोरीको आमा केही याद सम्झिनुहुन्छ या यो दागको याद?
जिउमा छैन उसको, खालि कुकुरले टोकेको त्यही पछाडि त्यति नै उसको छ।
ए कुकुरले टोकेको दाग चाहिँ पछाडि।
अनि आँखा चाहिँ हल्का खैरो खैरो छ।
मैले त्यो बाचा भद्रपुर पुगेर आएको करिब 17-18 दिनपछि पुरा गर्दैछु। उहाँकी छोरीको नाम मङ्गली हो। मङ्गलीको फोटो अहिले सार्वजनिक गर्दिनँ, किनकि आधिकारिक रूपमा पारिवारिक भेटघाट भइसकेपछि पक्का नै गरौँला। अहिले एक दिन दुई दिन फोटो सार्वजनिक गर्नलाई मैले हतार गरेन। धेरै कुरा मिल्न गएको छ, सबै कुरा लगभग लगभग मेरो बुझाइमा मैले बुझेको अनुसार सबै कुराहरू मिल्न गयो। बाँकी म भद्रपुर नै लगेर घरमा ती दिदीलाई लग्नेछु। मेरो त उहाँ दिदी हुनुहुन्छ, दिदीलाई लगेर आमासँग भेट गराउनेछु, परिवारलाई भेटाउनेछु। वर्षौँदेखि हराएको आफ्नो सन्तान, कसैलाई गरिबी थियो, समस्या थियो, कसैले म तपाईँको छोरी लगिदिन्छु, राखिदिन्छु, पढाइदिन्छु भनेर लगे, तर छोरी कहिले ल्याइदिन सकेनन्। छोरीको खबर सोध्न खोज्दा कहिले आमाले छोरीको बारेमा जानकारी पाइनन्, न लास पाइन् न सास पाइन्। वर्षौँसम्म छोरी आउने आशै आशामा एउटा आमाको मन तडपिरह्यो तडपिरह्यो। बिचमा कसैले तपाईँकै छोरी हो भनेर लगिदिए, सानैमा हराएकी छोरी हो कि भन्ने लागेर बनाइदिनु भयो। पछि त मलाई भन्नुभयो होइन होला जस्तो लागेको थियो, तर एउटा बच्चीलाई ल्याएर छोडेको देखिसकेपछि हाम्रो मनले मानेन, एउटा नानीको उद्धार होस् कि भनेर मैले गङ्गालाई जन्मदाता बनाइदिएँ। त जन्मदाता बनाउँदै मलाई एक मनमा थाहा थियो कि यो मेरो छोरी होइन, मेरो छोरीलाई कुकुरले टोकेको डाम पनि छ भनेर भन्दै हुनुहुन्थ्यो आमाले। यी सबै कुराहरू बुझ्दै जाँदा अहिले हामीले उहाँकी छोरीको नाम जो मङ्गली हो, मङ्गलीलाई फेला पार्न सफल भएका छौँ। मङ्गलीको खोजी प्रयास लगभग सफल भएको रूपमा म बताउन चाहन्छु। 100मा 80% हाम्रो बुझाइले भयो, 20% अब पारिवारिक भेट हुन मात्रै बाँकी छ। भेट भइसकेपछि आधिकारिक हामीले सार्वजनिक गरौँला। त्यो हिसाबले मैले तस्बिरहरू केही सार्वजनिक गरिनँ मङ्गलीका बारेमा। मङ्गलीको कथा पनि दर्दनाक छ। मङ्गलीको अहिलेको जीवन राम्रो छ, तर मङ्गलीको पहिलाका कथाहरू सुन्ने हो भने पनि सायद उहाँको पनि पीडादायक रहेछ। यो मानवताको अभियानले संसार चुम्यो, मानवीय अभियानको यात्राले नयाँ उचाइ चुम्यो। वर्षौँदेखि हराएका धेरै चेलीबेटीहरूले, दाजुभाइहरूले घर पाए। मङ्गलीको आजका दिनसम्म परिचय बनेको छैन। मङ्गलीलाई परिचय नबन्दाको पीडा छ। मङ्गलीले आजका दिनसम्म आफूलाई जन्म दिने आफ्नो आमा भेट्न पाउनु भएको छैन, बा भेट्न पाउनु भएको छैन, आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्ना आफन्ती घरका सदस्यहरू भेट्न पाउनु भएको छैन। वर्षौँदेखि आफ्नो परिवार जन्मघर देख्न नपाएकी मङ्गलीले सम्भवतः अबको केही दिनमा पर्सि 6 गते अथवा जेठको 6 गते अथवा 7 गते बिहान करिब 30 वर्षपछि आफ्नो घर, आफ्नो जन्मघर भेट्दैछिन्, आफ्नो आमाको न्यानो काख भेट्दैछिन्। सायद यो संसारलाई मानवताको म्यासेज सिकाउने, मानवताको म्यासेज देखाउने एउटा सन्तान एउटा आमाबाट वर्षौँसम्म छुटिरहेको पीडा कस्तो हुन्छ भन्ने कुरा थाहा पाउने पनि एउटा अवसर बन्न सक्छ। त्यसको अवसरको सदुपयोग गरेर कोही वर्षौँदेखि छुटिनु भएको छ, हाम्रो माध्यमबाट आएर परिवार खोज्न चाहनुहुन्छ भने आइदिनुहोस्, अथवा कसैले कसैका बच्चा बच्ची सानैमा लगेर राख्नु हो, आजका दिनसम्म परिवारको सम्पर्कमा लान सक्नु भएको छैन भनिदिनुहोस्। मातृत्व आमा जस्तो कोही हुँदैन, जन्मघर जस्तो कहीँ केही हुँदैन। त्यस कारणले मङ्गलीको खुसी अब फर्किँदैछ। मङ्गली जस्ता हजारौँ छोरी छोराहरूको खुसी फर्काउने अभियान हो यो। वर्षौँसम्म परिचय नबनेर कष्टकर जीवन जिइरहेकाहरूलाई परिचय बनाएर जीवनको नयाँ यात्रा तय गरिदिने यात्रा पनि हो मेरो उद्देश्य। म जीवनको उत्तरार्धमा एउटी आमाले आफ्नो सन्तानलाई स्पर्श गरेर सास फेर्न पाउन्, अन्तिमचोटि आफ्नै सन्तानले तुलसाको मुठ अथवा आफ्नो कहीँ लाँदा, आफ्नो संस्कार अनुसार कहीँ लाँदा पानी खुवाउन पाइदियोस्। अन्तिमचोटि आफ्नो अन्त्येष्टि गर्दै गर्दा सन्तानले दागबत्ती दिन पाउन्, मेरो यात्राको उद्देश्य हो। कोही चेलीबेटीहरू, कोही दाजुभाइहरू परिचयविहीन भएर बस्न नपरोस्, मेरो यात्राको उद्देश्य हो। सायद यही यात्राले धेरैको खुसी फर्कायो। अब त गर्वका साथ भन्न सक्छु, म जस्तो सामान्य एउटा मान्छेले धेरैलाई खुसी दिन सकेँ। यसका लागि मलाई जन्म दिने मेरा बाआमालाई मनैदेखि सम्मान। छिटै मङ्गलीको पारिवारिक मिलन हुँदैछ। संसारभरि रहेका नेपालीहरू प्रतीक्षा गर्नुहोला। त्यो दिन सम्भवतः यही जेठको 6 गते बेलुका अथवा 7 गते बिहान हुनेछ। नमस्कार।